पल शाह पहिलो पटक दाङ जिल्लामा दर्शकसँग बसेर चलचित्र हेर्नको लागि यो नारायणपुरमा आउनुभएको छ र अत्यन्त उल्लासमय तरिकाले दर्शकको उपस्थिति रहेको छ।
एउटा सपना थियो, एउटा सिल्भर स्क्रिनमा देखिने होइन, त्यो सपना पुरा भयो। अनि सँगसँगै माया पाउनु थियो, माया पनि पाइरहेको छु।
स्टारडम बोकेको तिनवटा कलाकारहरूलाई एउटै फिल्ममा सँगै होइन, एउटा छवि बोकेका तिनवटा स्टार कलाकारहरूलाई एउटा क्यारेक्टरमा काम गराउँदाखेरि त्यो एउटा अवसर पनि भयो, अवसर सँगसँगै चुनौती पनि त डेफिनेटली भयो।
अब चाहिँ चारैतिर म्युजिक भिडियोमा पल शाह उत्सव छ, त्यहाँ पनि चलचित्र अहिले देशमा पनि उत्सव छ, जिल्लामा पनि उत्सव छ, त्यसै गरी विदेशमा पनि उत्सव छ।
हजुर
अब यो उत्सव मनाइरहँदा बहिनीको पनि बिहे गरिदिनु भयो, अब बुवा आमा पनि एक्लै हुनुहुन्छ, बिहेको उत्सव चाहिँ कहिले हुन्छ पल शाहको बहिनी सबैको?
हजुर, थोरै ब्याक गर्नु फेरि अब कम लाग्यो। हामी अब दाङमै आएर यो क्वेसन गरिदिनु भयो होइन।
अब चाहिँ हजुरले हिजोको दिनमा चलचित्र हेर्नलाई स्कुलबाट भागेर म चाहिँ दोकानको पैसा निकालेर म चाहिँ हिँडेँ भन्नुभयो। आज सम्भवतः पहिलो पटक गृह जिल्लामा आफ्नै चलचित्र हेर्न आउँदा कस्तो अनुभव रह्यो यहाँको?
हजुरले अब ट्याक्कै फेरि म फ्ल्यासब्याकमा गएँ होइन, तपाईँले यस्तो क्वेसन सोधिदिनु भयो, पैसा चोरेर भन्नुभयो क्वेसन थियो होइन, पैसा चोरेर चाहिँ एक दुई पटक हो, धेरै होइन।
हजुरको अन्तर्वार्ता हेरेको थिएँ मैले। हजुर
तर म प्रत्येक फिल्म चाहिँ बिस्तारै हेर्ने हो, प्रत्येक फिल्म चाहिँ हामीले जस्तो हाम्रो रामपुर, मेरो रामपुर हो, रामपुरमा चाहिँ हामीले मेरो घरको साइडमा चाहिँ पोस्टर, नयाँ फिल्मको पोस्टर आउनु बित्तिकै त्यो फिल्म हेर्नै पऱ्यो कि अब कहिले जाने, अब 2-4 दिनपछि हुन्छ कि पर्सि हुन्छ कि पर्सि हुन्छ, जानै पर्ने जसरी एनी how.
हजुर हजुर हजुर।
तर सकभर हामी जान्थ्यौँ नै, तर कहिलेकाहीँ चाहिँ नमिले बेला चाहिँ पैसा चोर्नु पर्थ्यो। र त्यो अवस्थादेखि अहिलेसम्म आउँदाखेरि म यही नारायणपुरमा छु अहिले हामी। त्यो जहिले लभर बोय हेरिरहेको, एउटा रोमान्टिक फिल्म हेरिरहेको जनताको लागि चाहिँ एउटा क्यारेक्टरमा काम गर्दाखेरि के होला कस्तो होला चाहिँ क्वेसन त आएको थियो नै। तर सँगसँगै म पूर्ण विश्वासमा थिएँ म के भने अब क्यारेक्टर हामीले निभाउन सक्छु, मैले म आफ्नोमा पहिला विश्वास हुनु पऱ्यो। सो त्यो विश्वास चाहिँ मैले आफ्नोमा ल्याएँ पहिला, अनि त्यसपछि मेरो टिमलाई मैले के गर्नुपर्छ त, अब कमी कमजोर के छ, कति महिना वर्कसप गर्नुपर्छ, तयारी कति महिना गर्नुपर्छ, त्यो सबै सल्लाह गरेर लगभग 1.5 देखि 2 महिनाको हामी तयारी गऱ्यौँ, वर्कसप गऱ्यौँ।
दर्शकवृन्द, यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको यो नारायणपुरमा भिएफएक्स सिनेमाजमा यति बेला चलचित्र पूजार सार्की भव्यताका साथ प्रदर्शन भइरहेको छ। अत्यन्त हर्ष उल्लासका साथ पल शाहलाई स्वागत गरिएको छ भने चलचित्र अत्यन्त उत्कृष्ट बनेको दर्शकहरूको भनाइ छ र त्यत्तिकै सङ्ख्यामा अझै आउने क्रम अहिले 12 बजेको सो चलिरहेको छ भने 3 बजेको सोमा पनि दर्शकहरू त्यत्तिकै सङ्ख्यामा उपस्थित भएको यो तपाईँले देख्न सक्नुहुन्छ। यति बेला हामी निर्देशक र यस चलचित्रका नायक पल शाहसँग जोडिएर कुराकानी गरेका छौँ। अब चाहिँ हजुरले हिजोको दिनमा चलचित्र हेर्नलाई स्कुलबाट भागेर म चाहिँ दोकानको पैसा निकालेर म चाहिँ हिँडेँ भन्नुभयो। आज सम्भवतः पहिलो पटक गृह जिल्लामा आफ्नै चलचित्र हेर्न आउँदा कस्तो अनुभव रह्यो यहाँको?
हजुरले अब ट्याक्कै फेरि म फ्ल्यासब्याकमा गएँ होइन, तपाईँले यस्तो क्वेसन सोधिदिनु भयो, पैसा चोरेर भन्नुभयो क्वेसन थियो होइन, पैसा चोरेर चाहिँ एक दुई पटक हो, धेरै होइन।
हजुरको अन्तर्वार्ता हेरेको थिएँ मैले। हजुर
तर म प्रत्येक फिल्म चाहिँ बिस्तारै हेर्ने हो, प्रत्येक फिल्म चाहिँ हामीले जस्तो हाम्रो रामपुर, मेरो रामपुर हो, रामपुरमा चाहिँ हामीले मेरो घरको साइडमा चाहिँ पोस्टर, नयाँ फिल्मको पोस्टर आउनु बित्तिकै त्यो फिल्म हेर्नै पऱ्यो कि अब कहिले जाने, अब 2-4 दिनपछि हुन्छ कि पर्सि हुन्छ कि पर्सि हुन्छ, जानै पर्ने जसरी एनी how.
हजुर हजुर
तर सकभर हामी जान्थ्यौँ नै, तर कहिलेकाहीँ चाहिँ नमिले बेला चाहिँ पैसा चोर्नु पर्थ्यो। र त्यो अवस्थादेखि अहिलेसम्म आउँदाखेरि म यही नारायणपुरमा छु अहिले हामी। नारायणपुरमा चाहिँ के भएको थियो भने हामीले नेपाली बाबु भन्ने फिल्मको सो लाग्दाखेरि चाहिँ यहाँको हलले चाहिँ हामीलाई गाउँबाट, प्रत्येक गाउँ गाउँबाट चाहिँ बसको बस नै बुक गरेर हामीलाई यता हलमा ल्याउनुहुन्थ्यो कि।
हजुर
त्यो बेला म नारायणपुर चाहिँ आएको थिएँ, त्यो मलाई सम्झना छ नारायणपुर भन्ने बित्तिकै।
हजुर
अनि त्यति बेला त्यसरी फिल्म हेरेको, अनि अहिले चाहिँ आफ्नै फिल्म हेर्दाखेरि एकदमै अब हुन्छ नि, अब यस्तो खुसी लाग्छ नि। अब एउटा सपना थियो, एउटा सिल्भर स्क्रिनमा देखिने होइन, त्यो सपना पुरा भयो।
हजुर।
अनि सँगसँगै माया पाउनु थियो, माया पनि पाइरहेको छु। जहाँ गए त्यही अब यसरी माया दिनुहुन्छ तपाईँहरूले, मिडियाकर्मी साथीदेखि लिएर दर्शकहरू सबैले माया दिनुहुन्छ, यसको लागि म एकदम थ्याङ्कफुल छु तपाईँहरूप्रति। त्यही नै हो। हजुर
अब चाहिँ यहाँको लुक्स हेर्दा पनि चक्लेटी लुक्स, यहाँको म्युजिक भिडियोदेखि फिल्मसम्म आउँदा सबैमा एउटा रोमान्टिक हिरो भएर भूमिका निर्वाह गरिरहँदा यो चलचित्रमा चाहिँ एउटा छुट्टै किसिमको लुक्स, त्यसैमा छुट्टै किसिमको पात्र, एउटा क्रान्तिकारी पात्र हुँदाखेरि, मेघराज हुँदाखेरि सुरुमा यो स्क्रिप्ट पाउँदाखेरि हजुरलाई यो चाहिँ यो हजुर यो चाहिँ हजुरलाई यो
हजुर हजुर। ल हिँड्दै गरौँ, फेरि हिँड्दाखेरि हावा आउँछ कि, त्यही भएर बस्दाखेरि हावा आउँदैन होइन, गर्मी छ यहाँ। त्यो गर्दाखेरि
स्क्रिप्ट पाउँदाखेरि हजुरलाई अवसर लाग्यो कि चुनौती लाग्यो सुरुमा चाहिँ?
मलाई चाहिँ अवसर नै लाग्यो। चुनौती त प्रत्येक स्टेप बाई स्टेपमा चाहिँ हामीले चुनौती भएन भने मजा आउँदैन होइन।
हजुर
हामीले डे बाई डे हामीले चुनौतीहरू थपिँदै जान्छ र त्यसलाई चाहिँ हामीले अवसरका रूपमा लिनुपर्छ।
हजुर
सो तपाईँ चुनौती प्लस अवसरमा लिएँ मैले, किनभने तपाईँले भने जस्तै अब त्यो जहिले लभर बोय हेरिरहेको, एउटा रोमान्टिक फिल्म हेरिरहेको जनताको लागि चाहिँ एउटा क्यारेक्टरमा काम गर्दाखेरि के होला कस्तो होला चाहिँ क्वेसन त आएको थियो नै, तर सँगसँगै म पूर्ण विश्वासमा थिएँ म के भने अब क्यारेक्टर हामीले निभाउन सक्छु मैले, आफूमा पहिला विश्वास हुनु पऱ्यो।
हजुर
सो त्यो विश्वास चाहिँ मैले आफ्नोमा ल्याएँ पहिला, अनि त्यसपछि मेरो टिमलाई मैले के गर्नुपर्छ त, अब कमी कमजोर के छ, कति महिना वर्कसप गर्नुपर्छ, तयारी कति महिना गर्नुपर्छ, त्यो सबै सल्लाह गरेर लगभग 1.5 देखि 2 महिनाको हामी तयारी गऱ्यौँ, वर्कसप गऱ्यौँ, फिल्म वर्कसप ट्रेनिङ। त्यसपछि त्यो भाषा लवजदेखि लिएर सबै चिजहरूमा हामी विशेष त्यहाँ म त पोखरै गएँ, पोखरा गएर लगभग 15 दिन जति चाहिँ म त्यहाँ लोकल काशीकोटमा फेरि हिँडौँ है, गर्मी भयो यसो घुमौँ, यता पनि घुमौँ।
हजुर
अनि काशीकोटमै गएर त्यहाँको हाम्रो बुढापाका बाजेहरूसँग, बुवाहरूसँग, आमाहरूसँग बसेर त्यहाँको लवजहरू, त्यहाँको स्ल्याङ वर्डहरू, त्यहाँको कसरी बोल्नुहुन्छ त्यो सब सिकेर अनि 15 दिन जति बसेँ। त्यसपछि चाहिँ अलिकति इजी भयो मलाई चाहिँ काम गर्न। हजुर
अब चाहिँ चारैतिर म्युजिक भिडियोमा पल शाह उत्सव छ, त्यहाँ पनि चलचित्र अहिले देशमा पनि उत्सव छ, जिल्लामा पनि उत्सव छ, त्यसै गरी विदेशमा पनि उत्सव छ।
हजुर
अब यो उत्सव मनाइरहँदा बहिनीको पनि बिहे गरिदिनु भयो, अब बुवा आमा पनि एक्लै हुनुहुन्छ, बिहेको उत्सव चाहिँ कहिले हुन्छ पल शाहको बहिनी सबैको?
हजुर। थोरै ब्याक गर्नु फेरि अब कम लाग्यो। हामी अब दाङमै आएर यो क्वेसन गरिदिनु भयो होइन। यो उत्सवलाई महाउत्सव गराउनु पर्छ एक दिन, छिट्टै नै हुन्छ होला सायद। अब जन्मेपछि अब बिहे होइन, मरण त छँदैछ नै, एक दिन हुन्छ होला होइन दाजु? एक दिन हुन्छ, तपाईँहरूले म अवश्य बोलाउने छु। दाङवासी, हाम्रो दाङका मिडियाकर्मी साथीहरूलाई पनि एकदमै धन्यवाद छ, तपाईँहरूको साथ सपोर्ट छ एकदमै। मैले अब हुन्छ नि सानोभन्दा सानो च्यानलदेखि लिएर ठुलो च्यानलहरू पनि हेर्छु मैले क्या तपाईँहरूको। अनि कहाँ कहाँबाट नेपालभरिका प्रत्येक कुना कुनाको युट्युब च्यानलहरूको पनि म न्युजहरू हेरेर आउँछु, तपाईँहरूले गरेको सपोर्ट हेरेर आउँछु मैले। अनि त्यही भएर तपाईँलाई अघि चिनेँ मैले, तपाईँहरूको एकदम सपोर्ट छ। सो यसको लागि धन्यवाद। त्यही हजुर
अब एउटै प्रश्न है, अब यति धेरै माया पाउनुभयो पूजार सार्कीबाट, यसभन्दा अगाडिका चलचित्र पनि धेरै माया पाउनुभयो, अझ विशेष गरी यो चलचित्र तपाईँलाई चुनौती थियो किनभने त्यो पात्र नै फरक किसिमको थियो अहिलेसम्म।
हजुर।
अब चाहिँ अब यस्तो खालको पात्र गर्न पाए हुन्थ्यो भन्ने चाहिँ के छ?
होइन, यस्तो हुन्छ, पात्र त अब सबै कलाकार भएपछि चाहिँ, एउटा एक्टर भएपछि चाहिँ जस्तो पनि कलाकार क्यारेक्टर निभाउन सक्नुपर्छ हामीले, कुनै पनि क्यारेक्टर निभाउन सक्नुपर्छ होइन। जस्तो कुरा जस्तो क्यारेक्टरको लागि अप्रोच आउँछ त्यसलाई निभाउनु पर्छ नि हामीले, मलाई सुहाउँदो, मैले सक्ने।
हजुर,
सो जस्तो पनि अब आउँछ हामी त्यसको लागि तयारीमा छु म। जस्तो मेरो फिल्म आउँदैछ नयाँ रामायण आउँदैछ, त्यसको लागि फुल प्याक एक्सन मुभी छ होइन, जनरा चाहिँ एक्सन जनरा, तर लभ स्टोरी नै हो त्यो पनि।
घाइते पनि हुनुभयो तपाईँको त्यो फ्र्याक्चरबाट?
हजुर हेर्नु न, घाइते भएर बल्ल ठिक हुँदैछ हात चाहिँ, अलिकति ब्यान्डेज लाउनु नपर्ने अवस्था आएको छ।
ए ए ए हजुर
अनि अब फाइट पनि अब हामीले धेरै गर्ने बानी थिएन नि त, सो त्यसको लागि पनि अलिकति तयारी गर्नुपर्ने भएर लगभग 2 महिना जतिको एक्सन ट्रेनिङ लिएपछि हामी, मैले भने चाहिँ उसको क्यारेक्टर कुरा गरेँ।
हजुर
अब त्यो पनि एक्सनकोमा पनि मैले गर्न सक्दैछु, गर्दैछु होइन। त्यस्तो रिजल्ट आउँदैछ, आउनु बाँकी छ, सायद छिटै नै अब ट्रेलर होइन सङहरू आउँछ। तपाईँहरूको माया यसरी नै जसरी पूजार सार्कीले दिनुभएको छ, जसरी पल शाहले दिनुभएको छ माया, त्यो माया चाहिँ सधैँ कायम रहिरहोस् भन्न चाहन्छु।
हस्, thank you. साथीहरूको केही छ?
हजुर।